नमस्कार दर्शकवृन्द, पछिल्लो जल्दोबल्दो राजनीतिदेखि अबको निकास के? एकातर्फ सडकबाट राज संस्था पुनर्स्थापनाको मुद्दा चर्किरहेका बेलामा पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीहरू नै जेल जाने शङ्का, एकातर्फ युवाप्रतिको प्रहार अनि प्रधानमन्त्रीको कुर्ची नै धरापमा, अथवा काठमाडौँका मेयर बालेन शाह पनि अब सरकारको निशानामा हुन् कि भन्ने एक किसिमको गुनासो पनि छ। यसै अनि यिनै परिवेशमा बसेर कुराकानी गर्नेछौँ। राजावादी आन्दोलनको अगुवाहरूले राजावादी शक्तिहरूको नेतृत्व गर्न सकेनन्, राजावादी आन्दोलन तुहाए भन्ने पनि जिज्ञासा छ। यसै परिवेशमा बसेर हामी कुराकानी गर्नेछौँ। हामीसँग नेवा एकताका अगुवा, नेवार समुदायबाट बिलोङ गर्ने विजय खड्कीजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु।
अब एकाएक अहिले पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीहरूमाथि एकाएक मुद्दा दायर भइरहेका छन्। अब पूर्व प्रधानमन्त्रीहरू अथवा यी शीर्षस्थ नेताहरू जोगाउने प्रथा चलिरहेको थियो। युवाप्रतिको प्रहार, प्रतिपक्षमा रहेकालाई कारवाही गर्ने भइरहेको हुँदा अहिले एकाएक अब पूर्व प्रधानमन्त्रीहरू जेल जाने सङ्केत देखिरहँदा अब चाहिँ ओलीको टार्गेटमा बालेन हुन् कि भन्ने छ। के लाग्छ तपाईँलाई?
तपाईँ ढुक्क भएर सुन्नुहोस्। अब तपाईँको यहाँको आन्दोलन भनेको जब यहाँ उपत्यकावासीहरूको लाटो रिस हो, थाहा छ तपाईँलाई? लाटो रिस भने बोल्दैन, जसले जे गरेर पनि हेरेर बस्ने हो। जब त्यसलाई रिस उठ्छ नि, जे भेट्छ त्यसले हानेर सिद्ध्याउँछ क्या, जे भेट्छ त्यसले हान्ने। त्यो नाटकीय ढङ्गले आन्दोलन हुँदैन। तपाईँ केही दिन पर्खिनु, त्यसपछि नेवार समुदायको आन्दोलनमा अहिलेका दलहरूले समर्थन जनाउँछ कि जनाउँदैन हेर्नु। केही दिन मात्रै पर्खिनु तपाईँ, म्याक्सिमम एक महिना पर्खिनु।
विजयजी, मैले पर्खने भन्दा पनि नेपाली जनताको एक किसिमको आशा छ तपाईँहरूप्रति।
यहाँ सुन्नुहोस्, नेपाली जनता होइन, ढुक्क हुनु।
अब भनिदिनुहोस् कति जति समय लाग्ला?
नेपाली जनतालाई मैले बारम्बार भन्ने गरेका छौँ, तपाईँहरू तयारीमा बस्नुहोस्, हामी अगाडि हुन्छौँ। तपाईँहरूले यदि उपत्यकामा विद्रोह हुँदा सके रोडमा आइदिनु, नसके हामी आन्दोलनमा हिँड्ने आन्दोलनकर्ताहरूलाई, प्रदर्शनकर्ताहरूलाई, योद्धाहरूलाई कौसीबाट पानी र प्याज मात्रै फालिदिनु, घाइते भएमा उपचारको लागि हस्पिटल मात्रै पुऱ्याइदिनु। सबै आन्दोलनमा आउनु पर्दैन, सबैजना सबै नेवार उठ्नु पर्दैन। केही 46 सालको आन्दोलनमा, 2062-63 को आन्दोलनमा यदि नेवार समुदाय आन्दोलनमा उठ्दाखेरि असुल ग्यास छोड्दा, गोली हान्दा, कौसीबाट प्याज फाल्दा असुल ग्यास कट्यो, गोली हान्दा त्यहीँको स्थानीयले हस्पिटल पुऱ्याइयो, आन्दोलन सफल भयो। अब त्यो आन्दोलन विगतमा बाहिरबाट आगो बोलेको छ भने अब यो व्यवस्थाको लागि एकपटक नेवार समुदायकै व्यक्ति प्रधानमन्त्री हुनुको लागि नेवार समुदायकै व्यक्ति प्रधानमन्त्री बनाउँदैछौँ हामी। अब धेरै हेरियो, धेरै जातको हेऱ्यौँ, धेरै टिम हेऱ्यौँ, धेरै मन्त्रीहरू हेऱ्यौँ, तर देशमा आजसम्म 2007 सालदेखि 82 सम्म आउँदा एक मात्र प्रधानमन्त्री मधेसमा 18 महिना नाकाबन्दी हुँदा पनि नेपाली जनतालाई पुरानो रेट जति हो विदेशमा ल्याएर त्यतिमा पाइयो भन्दा त्यस्तै प्रधानमन्त्री नेवार समुदायबाट आउँदैछ र आउँछ नै। हामी आन्दोलन सकेको केही समयभित्र हामी प्रधानमन्त्री घोषणा गर्छौँ, तर कार्यकारी प्रधानमन्त्री
अब विजयजी, मैले एउटा प्रश्न गर्न चाहेँ, यो आम जनताको प्रश्न हो। मैले अघिल्लो तपाईँकै संवादमा पनि तपाईँसँगै संवाद गरिरहँदा र त्यस पछाडिका तल कमेन्टहरू हेरिरहँदा दुई तिन ठाउँमा यो कमेन्ट आएको थियो, नेवार समुदायले गर्दैछौँ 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 भन्ने उत्रिने चाहिँ कहिले भन्ने प्रश्न छ क्या।
एकदम सुन्नुहोस् न, होइन ठिक भयो। उहाँ जसले कमेन्ट गर्नुभयो उहाँहरूलाई धन्यवाद छ। मैले अहिले जति इन्टरभ्यू दिएको छु, जसले कमेन्ट गर्नुभएको छ, जसले हेर्नु भएको छ, उहाँहरूलाई मेरो आत्मादेखि सम्मान गर्न चाहन्छु। उहाँहरू पनि आँटेकै हो, छिटो गरौँ ढिलो नगरौँ भन्नुभएको छ। तर सुन्नु, यो ढिलो हुँदैन, होइन सुन्नुहोस्, यहाँ सुन्नु
सोधिदिनुसम्म भनेका छन् के मान्छेले, तर तपाईँहरूले त हामी गर्दैछौँ, हामी ताप्दैछौँ, अनि नेपालको नेवारीको लाटो रिस हुन्छ भन्दै अझै पनि उम्किँदै हुनुहुन्छ क्या तपाईँहरू।
सुन्नु, होइन उम्किएको होइन। तपाईँले एउटा बिहे गर्नुको लागि साइट हेर्नुपर्छ कि पर्दैन? यो त एउटा युद्ध हो। हामीले हिंसा बिङ गर्नु खोजेको भएर अहिले जतिजनाले कमेन्ट गर्नुभएको छ, जतिजनाले भिडियो हेर्नु भएको छ, उहाँहरू देशको लागि बलिदान दिनु र ज्यान लिनु पनि तयार भएका साथीहरूले कमेन्ट गर्नुभएको छ देशको लागि।
शहीद हुन तयार भएका, उहाँहरूलाई मैले सम्मान गर्नुपर्छ। केही समय धैर्य गर्नुहोस् र हामीले विधिगतमै हामी गर्छौँ, यो अस्तिको जस्तो हामी गर्दैनौँ। हामी उत्रिसकेपछि न 2 इयर्ससम्म रोडमै बस्ने, रोडमै खाने, रोडमै सुत्ने, रोडबाटै विद्रोह गर्ने, मैले बारम्बार भन्ने गरेका छौँ। अब हामी रोडमा सङ्घर्ष गर्दैनौँ।
अब तपाईँले भनेअनुसार नि
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हामी रोडमा सङ्घर्ष गर्दैनौँ। हामीले 5वटा घर टार्गेट राखेका छौँ उपत्यकामा। त्यो 5वटा घरमा जब नेपाली जनता जान्छ, यो व्यवस्था जान्छन्, हामीलाई 10 लाख 15 लाख मान्छे पनि चाहेको होइन। अहिले
कुन कुन घरमा जाँदै हुनुहुन्छ अनि कहिले जाँदै हुनुहुन्छ ल भनिदिनुहोस्, खुलाइदिनुहोस् आज।
डेट होइन, डेट सुन्नुहोस् न, तपाईँले गरेको प्रश्नमा म धन्यवाद दिन चाहन्छु।
कति समय लाग्ला त्यो घरमा पुग्न तपाईँहरूलाई?
आन्दोलन भनेको माइकिङ गरेर म आउँदैछु भन्ने होइन, यो पुलिसको शैली भयो क्या हजुरको। किन भन्दाखेरि यहाँनिर मेरो सुन्नु, साथ त हामी मागिहाल्छौँ।
होइन, नेपाली जनताले साथ त दिनुपर्ने होला नि, तपाईँलाई साथ चाहिँदैन?
यहाँ सुन्नुहोस्, यहाँनिर झगडा भइरहन्छ, खुकुरी हानान, तिनकुनीबाट पुलिस आउँछन्, वा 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 गर्छ, त्यो झगडा गर्ने भागिसकेको हुन्छ, सोझोले समाउँछ कि, बुझ्नुभयो भएन, चोर पुलिस भन्छ कि त्यो। हामीले आन्दोलन घोषणा गर्ने होइन, हामी स्वत सिधा निस्किने हो, सिधै वारपार गर्ने हो।
कुन कुन घरमा जाँदै हुनुहुन्छ खुलाइदिनुहोस् आज।
अब नेपाली जनताले चाहेको 5वटा घर हो, जुन अहिले नेपालमा नम्बर 1 मा भ्रष्टाचारमा गनेका 5 जनाको घरमा शान्तिपूर्ण उहाँहरूलाई सुझाव दिने, उहाँहरूले बल प्रयोग गर्यो भने त्यही अनुसारले विद्रोह गर्ने।
तर नेपाली जनताले सिंहदरबार, बालुवाटार, संसद भवन घेरुन् भन्ने चाहन्छन्, तर तपाईँहरू नेताको घर घेर्न जाँदै हुनुहुन्छ।
होइन होइन, त्यो संसद भवन घेरेर केही उपाय छैन। म नेपाली जनतालाई के भन्न चाहन्छु भने कुन जिल्लाबाट जितेका सभासद हुन् उहाँहरूलाई आफ्नै जिल्लामा बोलाएर आफ्नै जिल्लामा घेरामा हानौँ, आउँछस् कि के गर्छस् भनेर भन्नु पर्यो। होइन थाहा नहुने गरी आने यिनीहरूलाई खोरमा ठुल्नु पर्यो। सबभन्दा पहिला सांसदहरूलाई खोरमा ठुल्ने, सांसद भने प्रधानमन्त्री सहित पर्छ। उपत्यकामा भएका जुन केपी ओली झापाबाट जितेको भयो, उसलाई एकपटक झापा बोलाउनु पर्यो कि पहिला खोरमा हाल्नु पर्यो कि नेपाली जनताले। हामीले यदि आन्दोलनै गरियो, विद्रोह गर्यो भने मर्नेको एकदमै सोझो सिधा मान्छे मर्छन्।
होइन, तपाईँले भनेअनुसार त्यो 5 जनाको घर घेर्ने भनिरहँदा अझै क्लियर भएन क्या।
सुन्नुहोस् के
अब 5 जना मध्ये एकजनाको घर त नघेरे नि हुने भयो होइन र?
होइन, उहाँलाई पनि किन नघेर्नु, उहाँ पनि भ्रष्टाचारमा मुसेकै छ त। उहाँहरूको सम्पत्ति शुद्धिकरण गर्नु पर्दैन।
अब उहाँ त कारवाहीको दायरामा आउने कुरा भइसक्यो त।
2046 सालदेखि 2082 सालसम्मको कर्मचारीदेखि नेताहरू सबैको सम्पत्ति शुद्धिकरणमा हाल्नुपर्छ, छानबिनमा हाल्नुपर्छ, अनि मात्रै देशलाई विकास गर्न सकिन्छ, नभए देशमा विकास गर्न सक्दैन। 2046 सालदेखि 82 सालसम्मको कर्मचारीहरूको, नेताहरूको, सांसदहरूको सबैको सम्पत्ति शुद्धिकरण गर्नुको लागि नेपाली जनताले जुन श्रीपा सरकार ज्ञानेन्द्रले हिंसा बिन गर्नु भनिरहेछ, त्यही भएर नेपाली जनताले आवश्यक परे बलिदान दिनु तयार भइसक्यो, लिनु पनि तयार छ। तर यता प्रहरी मर्दा पनि को आफ्नै दाजुभाइ हेर्नुहोस्, यता आन्दोलन गर्दा मर्दा को आफ्नै नेता त मर्दैन, नेता त कोठाभित्र बस्छन्, त्यस्तै पऱ्यो भने त बम्परमा बस्छन्, ल्याइसक्यो होला यार, त्यो गोली हान्दा पनि केही नहुने बम्पर पनि राख्यो होला, सायद अन्डरग्राउन्ड पनि होला उसको घरमा, छोपिदिने होला। भन्दाखेरि यिनीहरूलाई सास गुम्जाएर नेपाली जनता रोडमा नबसी अहिले दैनिक कमाउने व्यक्ति जनतालाई दुःख नदिई 5वटा घर आनन्दले घेर्नुको लागि नेपाली जनताले कन्सेप्ट बनाएको छ। केही दिनभित्र उहाँहरूको घर घरमा नेपाली जनता पुग्छौ।
कति दिन लाग्ला? हप्ता, 10 दिन, 1 महिना?
त्यो तपाईँ अहिले मैले यो पत्रकार मित्रहरूलाई भने नि, त्योभन्दा अगाडि प्रहरी सेनाहरूलाई यिनीहरूले दासी बनाइसकेको हुन्छ। त्यो सूचना दिएर जाने काम होइन क्या।
दासी भन्दा नि तपाईँहरूलाई नै कारवाहीको दायरामा ल्याउने भन्दैछन् क्या।
कसरी अहिले त नेपाल प्रहरीका वरिष्ठहरू सुन्नु, यहाँ सुन्नुहोस्,
अब त राष्ट्रवादीहरू त पहिलो निशानामा छन् अहिले सरकारको नीति तथा कार्यान्वयन पनि आइसक्यो।
सुन्नु न, मेरो कुरा सुन्दिनँ तपाईँ, आज बले बले गर्नुभयो, क्वेसन नगर्नु, मेरो कुरा सकाउनु। सबभन्दा पहिला अहिले न्यायालय कसको?
दलको झोला हो कि होइन? प्रशासनको प्रमुख दलको झोला हो कि होइन? सेनाको दलको झोला हो कि होइन? दलले जे भन्ने त्यही मानिरहेछ। यदि राजालाई चाहेको भए अहिले पनि नेताहरूले जसरी गरेको जस्तो राजाले बोल्ने हो भने नेपालमा कति एउटा अघि पत्रकार बहिनीले सोध्नुभयो 34-35 हजार मान्छे मार्ने भयो भन्ने कुरा आयो। 34-35 हजार होइन, पचासौँ हजार मान्छे मर्छ। अहिले पत्रकार मित्रहरूले जुन उठाउनु भएको छ नि त्यो आन्दोलनमा जाने हो भने मिनिमम तपाईँको 10,000 मान्छे मर्छ। त्यो मार्न हामी चाहँदैनौँ। त्यो रगतको होली खेल्ने होइन। यदि मान्दै मान्दैन भने सुन्नुहोस्, सुन्नु, मान्दै मान्दैन, सुन्नुहोस्, मान्दै मान्दैन भने
होइन, तपाईँहरूलाई रगतको होली खेल्नुहोस्, नेपाली जनता मार्नुहोस् हामीले भनेका होइनौँ क्या। तपाईँहरूको विद्रोह कहिले हुन्छ, देशमा परिवर्तन कहिले आउँछ, नेपाली जनताले चाहेको परिवर्तन कहिले हुन्छ भनेर तपाईँलाई प्रश्न गरेको। हामीले तपाईँलाई जनता मार्नुहोस्, नेपाली जनता मार्नुहोस् भने होइन क्या, रगतको होली खेल्नुहोस् भने होइन।
सुन्नुहोस् न, परिवर्तन यहाँ सुन्नुहोस् न, तपाईँले प्रश्न गर्नु पाउनुभयो, मेरो कुरा पुरा सकाउनुहोस् के तपाईँ, अनि बल्ल त्यो बिचमा कुरा गर्नु के कि तपाईँले पुरै कुरा राख्नु पर्यो, म राख्छु नेपाली जनताले बुझ्ने गरी, होइन होइन भने यो बहस उचित हुँदैन।
ठ्याक्क भनिदिनुहोस् न त अब मेरो प्रश्न तपाईँ ठ्याक्क भन्नु
मेरो कुरा सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मैले त्यही जाँदै तपाईँले जहाँ उठाउनु भएको त्यही पुग्न लाग्छु कि मैले।
ल भन्नुहोस्।
अब यदि त्यसरी सत्ता कब्जा गर्ने हो भने तपाईँले केही दिनभित्रै गर्न सकिन्छ, केही दिनभित्रै हिंसाबाट जाने हो, होली खेल्ने हो भने। तर होली बिनको अहिलेका दलका नेताहरू सुध्रिन्छ कि भन्ने नेपाली जनताले कतै कतै केही पर्सेन्टले झिङ्गो आशा गरेको हुँदा नेपाली जनताले अब हामी रोडमा आइसक्यौँ, सच्चिनो भन्दा पनि सच्चेन। अब उहाँहरूको विचार के छ भने एकपटक राष्ट्रवादीहरूलाई हिरासतमा राख्ने, रोड खाली गर्ने, यिनीहरू डराएको र नडराएको प्रश्न छ त। हिरासतमा राख्ने भन्ने कुरा भयो। जति जति हिरासतमा राखे त्यति त्यति आन्दोलन चर्किन खोजिरहेछ। अहिले त सबैतिर निषेधित क्षेत्र घोषणा गर्यो। हिजो माइती घरमा टोकेको ठाउँ पनि आज निषेधित क्षेत्र गर्न थाल्यो। भन्दाखेरि माइती घरबाट आउँदा पनि मेरै घर आइपुग्छ, तिनकुनीबाट आउँदा पनि मेरै घर आइपुग्ने भयो, यता कोटेश्वर आउँदा पनि मेरै घर आउने भयो। अब भन्दाखेरि कोर्ट एरिया मात्रै बाँकी भयो नि। उहाँहरूले प्लानिङमै दिएको छ कि अब हामी भाग्न खोजेको छु। यदि उपत्यकाभित्र नेपाली काङ्ग्रेस, एमाले, माओवादीले गाउँमा बस्नै नदिएर लुटेर मारेर हत्या गरेर लखाटेर काठमाडौँमा या भाडामा या घर बनाएर बसेका नेपालीहरूलाई के भनेदेखि हिजोको पाप कटाउनुको लागि अब सबैतिर आन्दोलन भयो। उपत्यकाले घोषणा नगरिकन हामी भाग्नु मिल्दैन हजुर भनेर बसेछ कि उपत्यकावासीले जुन दिन घोषणा गर्छ त्यसको 2-4 दिनपछि हामी भाग्छौँ भनेर बसेको छ।
तपाईँकै शब्दमा त अब उनीहरू आशामा बसेका छन्, तपाईँहरूले घोषणा गरिदिनुहुन्न, आनन्द चिलमा लुटिरहन्छन् होइन त, त्यही त भयो नि।
होइन, त्यो लुट्ने कति दिन लुट्ने? अब लुटेको त पुरा खुला आएको छ नि। तपाईँ यति कुरा ढुकाउनु, भोलि भइपरिहाल्ने 2-4 दिन 5 दिनभित्रै यो भ्रष्टाचार नेताहरूलाई जहाँ भेट्यो त्यहीँ के गर्छ जनताले भन्ने कुराहरू प्रष्ट भइसकेको छ। तपाईँ मालपोततिर जानुहोस्, कर्मचारीहरू कति डराएका छन्, अदालतका के वकिलहरू हेर्नु कति डराएका छन्। तपाईँ पुलिस प्रशासनमा ठुलो हाकिमहरू अब जनताले केही गर्ने भयो कि भनेर शान्ति सुरक्षाको लागि यिनीहरू तयार भएका छन्। भन्दाखेरि यो गणतन्त्र सिद्धिएर नेताहरूले हामीले गरे जति कुरा हाम्रै दाजुभाइ नमिलेर एक अर्काले पोल खोल्यो, जनतालाई थाहा भयो, यो सबै आयो भने तपाईँ पनि बस्दैन, म पनि बस्दैन, उहाँ पनि बस्दैन, उहाँ पनि बस्दैन, अब कसरी जाने भनेर गोप्य मिटिङ बसिरहेछ। गोप्य मिटिङ को कहाँबाट भाग्ने, फर्स्ट सुरुमा को जाने? अब यिनीहरू विदेश भ्रमण भनेर हिँड्छ, हेर्नु नेपाल बस्दैन भ्रमणको लागि भनेर 3 महिना 6 महिनाको लागि। यदि 6-7 महिनामा यहाँ शान्तिपूर्ण भयो भने आउँछन् यिनीहरू, गन्जा गोल भयो भने विदेशबाट फर्किँदैन है। त्यही भएर तपाईँहरू एउटा कुरा के विश्वस्त भने नेवार समुदाय किन उठेन भन्ने कुरा मात्रै आइरहेछ। तपाईँहरूले नेवार समुदायलाई चिन्नै भएको छैन, सायद चिनेको होला दाजुभाइको नाताले सँगै बसेको हिसाबमा दायाँ बायाँ होला होइन, तर नेवार समुदायले गरेको आन्दोलन चाहिँ तपाईँले हेर्नु भएको छैन। त्यो भएर अबको आन्दोलन तपाईँले देख्न पाउनुहुन्छ। त्यो देखाउनुको लागि हामी प्रिपेडमा छौँ, हामी के गर्दैछौँ अबको आन्दोलन भनेर देखाएर होइन, देखाएर होइन।
अब आन्दोलन भनेको एक नेता भेट्ने, बहस गर्ने, या माने मान्छ नमाने उसको पुरै पर्दाफास, जनताको अगाडि पर्दाफास गर्ने, त्यो नेतृत्व त्यहीबाट राजीनामा दिने बाध्य बनाउँछौँ हामी, त्यही ठाउँबाट राजीनामा दिनु बाध्य बनाउँछौँ। त्यसले पनि भएन भनेदेखि अनि बल्ल हो कि आन्दोलन भनेको। यदि प्रहरीसँग हामी लड्न चाहँदैनौँ, अहिले पनि म प्रहरी मित्रलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूले 18,000 रुपियाँ खानुको लागि 18 घन्टा ड्युटी गर्नुहुन्छ, तपाईँकै नेताहरू चिल्लो गाडी चढेर महिनाको सांसद भत्ता 78,000 खाइन्छ भने तपाईँहरूले उहाँलाई सलाम ठोक्ने होइन, नेपाली जनतालाई ठोक्नुहोस्। नेपाली जनताले पसिना चुहाएर भारी बोकेर कर तिरेर तपाईँहरूलाई तलब खुवाइरहेका छन्, तर नेताहरूले तपाईँहरूलाई के दियो? सलाम ठोक्ने र रोडमा उभ्याउने बाहेक काम के दियो? त्यही भएर नेपाल प्रहरीहरूलाई, सेना मित्रहरूलाई अबको आन्दोलनमा तपाईँहरूले एकचोटि हात उठाइदिनुहोस्। नेपाली जनता र गणतन्त्रका नेताहरूको एकचोटि बहस गर्ने या छलफल गर्ने वातावरण बनाइदिनुहोस्। त्यसले त्यो नमान्ने हो भने तपाईँहरूले हामीलाई गोली चलायो, असुल ग्यास चलायो भने त्यो नेपाली जनताले हातमा के छ त्यो लिएर पक्कै निस्किन्छ।
अबको विकल्पमा राज संस्था पुनर्स्थापना होला नहोला एउटा पाटो रहँदै गयो।